नेपाल 2020।
गैडहवा गाउँपालिका यो रूपन्देही जिल्लामा पर्छ। लुम्बिनीको नजिकै हामी गैडहवा गाउँपालिकामा आइपुगेका छौँ। गैडहवा गाउँपालिकाको गैडहवा तालमा आइपुगेका छौँ हामी। आज तपाईँहरूलाई गैडहवा तालको बारेमा विस्तृत देखाउनेछौँ र अहिले हाम्रो बिचमा बुटवलका पत्रकारहरू हुनुहुन्छ, वरिष्ठ पत्रकारहरू हुनुहुन्छ। सैर गर्ने तयारी गरिराखेको छ। अहिले हाम्रो टिआरजी हुनुहुन्छ।
यस हजुर,
टिआरजी, कस्तो लागिरहेको छ यो गैडहवा तालको चाहिँ?
यो मलाई एकदमै रमाइलो, एकदमै रोमाञ्चित महसुस भइरहेको छ। यो पहिलो पटक म यो तालमा आइपुगेको छु र यहाँको अहिलेको माहौल हेर्दाखेरि एकदमै राम्रो, एकदमै एउटा उत्साहपूर्ण माहौल देखिएको छ र डुङ्गा सवारी गर्नको लागि लामबद्ध धेरै मान्छेहरू देखिएका छन् र हामीलाई एकदमै यो हामी रूपन्देहीवासीको लागि र प्रदेश 5को लागि यो एउटा गौरवको विषय हुनसक्छ र यो ताल पोखराको फेवा ताल जस्तै यो हाम्रो गैडहवा ताललाई यसरी विकास गर्न सकिन्छ जस्तो देखिएको छ र यो मलाई दुई शब्द राख्ने अवसर दिएकोमा sabalpost.comलाई धेरै धेरै धन्यवाद।
हाम्रो बिचमा हुनुहुन्छ महेशजी, महेश पाण्डे हुनुहुन्छ। हामी sabalpost.comबाट लाइभ गरिरहेका छौँ।
यहाँबाट हामी कुरा गर्छौँ होइन ल।
ल तेजेन्द्रजी, के छ गैडहवा तालको तालमा चाहिँ तपाईँ सैर गर्दै हुनुहुन्छ, कस्तो अनुभूति भइराखेको छ?
यति बेला हामी रूपन्देहीको गैडहवा तालमा सैर गर्दैछौँ। यात्रा रमाइलो भइरहेछ। खास गरी रूपन्देहीको गैडहवा ताल ऐतिहासिक र यो क्षेत्रफलको हिसाबले पनि अत्यन्त ठुलो मानिन्छ यस ठाउँमा। तर यो ठाउँमा हुँदाहुँदै पनि प्रचार र अन्य विभिन्न कारणले पर्यटनसँग जोडिन नसकेको मानिन्छ। तसर्थ आजको यो महोत्सव सँगसँगै यहाँका स्थानीयहरूको उत्साह देखिन्छ, त्यस्तै गरी स्थानीय सरकार सबैहरूको उत्साहपूर्वक सहभागिता देखिन्छ र हामीलाई पनि यो अहिले डुङ्गा हामी चढिरहेको सैर गरिरहेका छौँ साथीहरूसँगै रमाइलो भइरहेछ। कम्तीमा यस्ता अन्य ठाउँहरू पनि विकास गर्न सकियो भने आन्तरिक र बाह्य पर्यटकको केन्द्रबिन्दु बनाउन सकिन्छ जस्तो मलाई लाग्छ।
धन्यवाद तेजेन्द्रजी, sabalpost.comलाई समय दिनुभएकोमा। अहिले हाम्रो बिचमा विनोद परियार हुनुहुन्छ। विनोदजी,
ताल विशेषज्ञ।
हाम्रो विनोद परियार हुनुहुन्छ। विनोदजी, यो गैडहवा तालमा हामी डुङ्गा सैर गर्दैछौँ, कस्तो अनुभूति भइराखेको छ?
हामी अहिले तालको बिच बिच भागतिर आइपुग्दैछौँ, अत्यन्तै रमाइलो लागिरहेछ। म चाहिँ 2066 सालमा यो जटायु रेस्टुरेन्ट भन्ने यहाँ जुन वृद्धहरूको लागि आहार केन्द्र रहेको छ, त्यहाँ त्यो विषयमा रिपोर्टिङ गर्न आउँदा यो ताल पहिलोपटक देखाएको थिएँ र त्यतिखेर आउँदाखेरिमा यो ताल यति ठुलो रूपमा भए पनि यो ताल चाहिँ अतिक्रमित थियो। यहाँ चाहिँ पानी चाहिँ अहिले हामी आउँदा जस्तो कञ्चन थिएन। यसरी डुङ्गामा चढेर चाहिँ यात्रा गर्न पाइएला भन्ने चाहिँ मलाई लागेको थिएन। तर आज चाहिँ त्यसको झन्डै ठ्याक्कै 10 वर्ष पछाडि 76 सालको आजको यो दिनमा आइपुग्दाखेरिमा चाहिँ तालमा यसरी आनन्दसँग फेवा तालमा जस्तै गरेर हामी डुङ्गामा सैर गर्न पाएको छौँ। यो अत्यन्तै राम्रो छ र मलाई यो तालमा घुमिरहँदाखेरिमा लुम्बिनीसँग नजिकै रहेको यो गैडहवा ताल जिल्लाको ठुलो ताल, 5 नम्बर प्रदेशकै पनि सबैभन्दा गरिमाको एउटा पर्यटक आकर्षित गर्ने ताल हुन्छ जस्तो मलाई लाग्छ। हामीले चाहिँ यसलाई लुम्बिनीसँग जोडेर लुम्बिनीमा आउने पर्यटक यहाँ ल्याउन सकियो भने यसले चाहिँ रूपन्देहीको सान बढाउँछ। अत्यन्तै रमाइलो भएको।
विनोदजी धन्यवाद तपाईँलाई धेरै धेरै।
हस्, धन्यवाद।
बहुत राम्रो अनुभूति भइरहेको छ।
राखेको छ।
पर्यटकहरूले ल्याउनको लागि धेरै हामीहरूले गाउँपालिकाबाट पनि पहल भएकै छ र राम्रो भइरहेको छ, मनोरञ्जन पनि भइरहेको।
डराउनु पर्यो।
चाहिँ कस्तो भइरहेछ अमृतजी भन्नुहोस्।
अहिले हामी रूपन्देही जिल्लाको गैडहवा गाउँपालिकाको गैडहवा तालमा आइपुगेका छौँ र यो ताल हेर्दाखेरि मलाई निकै फरक अनुभूति भएको छ, किनभने हामी फेवा ताल घुम्नका लागि फेवा ताल जानु पर्थ्यो। अब फेवा तालको विकल्पका रूपमा रूपन्देहीमै अब गैडहवा ताल हुनसक्छ भन्ने हामीले अनुमान गरेका छौँ। विनोदजी,
पैदल हो, पैदल हो।
यो आफै चलाएर चाहिँ पैदल चलाएर चाहिँ दुईटा चाहिँ पैदल
ए
यसको स्पिडमा खै त अरू दुईटा
यता पो
छ, दुईटा।
भने होइन,
यो त फेवा ताल कै एक खालले होइन, मलाई लाग्छ अबको 1-2 वर्षभित्र फेवा तालमा जस्तो यहाँ पर्यटकहरू भित्र्याउने चाहिँ अभियान चाहिँ चलाउनु पर्छ।
फेवा तालले टप्छ।
आनन्द शीतल। यो जङ्गल छ नि पारी देखिएको जङ्गलमा रिसोर्ट बनाउने होइन, हेर्नुहोस् त।
फेवा ताल पनि
फेवा ताल त यत्रो नै छैन छैन होला
हो र।
अनि यो कहिलेबाट सुरु गर्नुभयो? यो कहिलेबाट सुरु गर्नुभयो?
यो 4-5 दिन भयो।
4-5 दिन भयो। मान्छेहरू कति आइरहेका छन्?
हजुर,
कतिको आइरहेछन् मान्छेहरू?
मान्छेहरू आइरहेको
भिडभाड छ, राम्रो चलिरहेछ।
अरू दिन कम्ती आयो, धेरै छ।